नेपालकै लुम्बिनीमा जन्मिएका तथा ऐतिहासिक प्रमाणहरूले पुष्टि समेत गरिसकेका बुद्धबारे धेरै देशमा अझै पनि भ्रम छ। नोबेल पुरस्कार विजेता जाकारियाले समेत बुद्ध नेपाली होइनन् र बुद्धिज्म भारतबाट सुरु भयो भनेर लेखे। अनि सर्च इन्जिन गुगलले पनि बुद्ध भारतमा जन्मिएको भनेर राख्यो। अर्कातिर बौद्ध मार्गीबीच अत्यन्तै सम्मानित मानिने रिम्पोचेको नाममा समेत दैनिक अनलाइन पत्रिका हफिङटन पोस्टले बुद्धलाई भारतीय परिचय दिँदै लेखहरू प्रकाशित गर्यो। वर्षेनी विश्वभरका करिब 60 लाख पर्यटकले अवलोकन गर्ने सेन्ट्रल लन्डन स्थित ब्रिटिस सङ्ग्रहालयमा समेत बुद्ध भारतमा जन्मिएको भ्रामक र गलत सन्देश राखियो। यी र यस्तै भ्रमका बीच भारतले नेपालको कपिलवस्तुसँग सीमा जोडिएको अलीगढवामा नक्कली कपिलवस्तु निर्माण गरिरहेको छ। नक्कली कपिलवस्तुको निर्माण अन्तिम अवस्थामा पुगिसकेपछि त बुद्धबारे विश्वभर फिजाइएको भ्रम रोक्न नेपालले ठूलै पहल गर्नुपर्ने अवस्था छ। बुद्ध भारतमै जन्मिएका हुन् भन्ने भारतीय दाबीलाई पुष्टि गर्न तथा विश्व समुदायलाई भ्रममा पार्न भारतले नक्कली लुम्बिनी र तिलौरा कोट बनाउन थालेको छ। उत्तर प्रदेशको सिद्धार्थनगर जिल्ला अन्तर्गत पिप्रहवा क्षेत्रलाई भारतले कपिलवस्तु नामाकरण गरेर बुद्ध भारतमै जन्मिएका हुन् भन्ने प्रमाणित गर्न खोजिरहेको छ। यस्ता भ्रम हटाउन, बुद्ध नेपालमा जन्मेको प्रमाण पेश गर्न विश्वभरका नेपाली कूटनीतिक नियोग र नेपाल सरकारले विशेष अभियान चलाउनु पर्ने अवस्था देखिएको छ। नेपालमा पर्यटक भित्र्याउने र बुद्धको जन्मस्थलका रूपमा लुम्बिनीलाई विश्वभर प्रचार गर्ने अभियानका साथ लुम्बिनी भ्रमण वर्ष त घोषणा भयो, तामझामका साथ उद्घाटन पनि भयो। तर उद्घाटन र तयारीका लागि लाखौं रकम खर्च भए पनि विश्व समुदायमाझ प्रचार प्रसार गराउने मामिलामा भने लुम्बिनी भ्रमण वर्षको खासै प्रभाव परेको छैन। लुम्बिनीकै विकासका लागि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले योजनाहरू बनाए पनि देशभित्रकै विवाद र विरोधका कारण लागू हुन सकेन। लुम्बिनीको विकासका लागि हुँदै नभएका संस्थाले पनि नाम जोडेर चर्चा कमाए। तर वर्षौंदेखि अन्तर्राष्ट्रिय समुदायमा बुद्धबारे गलत तथ्य प्रमाणित गर्न खोजिँदा पनि सत्तामा बसेकाहरूको ध्यान आकर्षित हुन सकेन। बुद्ध भारतमा जन्मिएका हुन् भनेर पाठ्यक्रम पढाइने देशलाई बुद्धको जन्मथलो नेपाल हो भनेर सच्याउन लगाउने हिम्मत किन गर्न सकेनन् पटक पटक सत्तामा पुग्नेहरूले? जुनसुकै राजनीतिक व्यवस्था र जस्तासुकै एजेन्डा लिएर आएका सरकारहरूले पनि यसतर्फ चासो दिएनन्। के बुद्ध भारतमा जन्मिएका हुन् भन्नेमा सत्तामा पुग्नेहरूको मौन सहमति हो? होइन भने एउटा सामान्य नेपालीको चित्त दुख्ने विषयमा सत्ताको बागडोर सम्हालेकाहरूको चित्त किन दुख्दैन? सामान्य नागरिकले सहन नसक्ने भ्रमलाई सत्तामा हाली मुहाली गर्नेहरू कसरी टुलु टुलु हेरेर बस्न सक्छन्? जे होस्, बुद्ध जयन्तीको संयोग पारेर पेरिसमा रहेका सरकारी नियोग र नेपालीले थालेको यो प्रयास स्वागत योग्य छ। यस्ता कार्यक्रमले केही हदसम्म भए पनि बुद्धका बारेमा भए गरिएका गलत प्रचारलाई हटाउन र नेपालमा पर्यटक भित्र्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।